नमस्कार, कार्यक्रम नागरिक सरोकारमा यहाँहरूलाई स्वागत छ। म उमिता बस्नेत। दर्शकवृन्द, आज हामी वैदेशिक रोजगार विभागको प्राङ्गणमा छौँ। यहाँ मानिसहरू स्वदेशमा रोजगार नपाएर विदेश जानको निमित्त स्वीकृति लिनको निमित्त यहाँ आइपुगेका छन्। लाग्छ यहाँ मानव सागर नै उर्लिएको छ। हामी यस रोजगार विभागको कार्यालयमा पुगेपछि चारैतिर मानिसको भीडभाड मात्र देख्यौं। अनेक सपना बोकेर विदेश जान तत्पर युवाहरू नेपालमा कुनै प्रकारको रोजगारी नपाएपछि विदेशिन बाध्य छन्।
अब वैदेशिक रोजगारको लागि त हामी के कारणले, हामी बेरोजगार छौँ। अब हामीले आफ्नो देशमा चाहिँ आफ्नो पसिना बगाएर चाहिँ यहाँ जुन हामीले गर्ने काम पनि सामान्य काम पनि नपाएपछि हामी त विदेशिनु बाध्यता भयो।
नेपालमा अब खासै केही मैले उपलब्धि देखिनँ, त्यही भएर विदेश जान लागेको।
कहाँ जान लाग्नुभएको रे?
हजुर, म कतार।
कतार जानुहुन्छ होइन? कतार जाँदाखेरि प्रारम्भिक चरणमा जुन किसिमको त्यहाँको संस्कृति सम्बन्धी, त्यहाँको नियम सम्बन्धी, हामीले भाषा सम्बन्धी जान्नुपर्छ नि, त्यो सबै लिनु भएको छ कि छैन?
हजुर, त्यहाँको भाषा त हल्का लिएको छु।
हल्का भन्नाले कस्तो?
हिन्दी, अरबी, यस्तै हल्का हल्का लिएर छु।
घरको आर्थिक स्थिति अलिक कम हुन्छ, अब जानु पर्यो नि त।
अब यहाँ नेपालमा बसेर केही फाइदा छैन, बन्दी हडताल, यताउति ट्याक्स, यो ट्याक्स, एक ट्याक्स, फाइदा छैन।
के गर्ने, यहाँ चाहिँ दुःख पाएर अब उतै गएर बस्नु पऱ्यो। यहाँ बन्द, यो बन्द, अब के गर्ने के गर्ने, त्यही भएर म उतै जान लाग्यो।
दुबई जान लाग्यो? यहाँ नेपालमा बस्नु मन भएन?
मन लागेन, उतै गएर यता धेरै दुःख भयो।
अब यहाँ बसिरहनु भएको छ, लाइनमा बसिरहनु भएछ?
लाइनमा।
के कस्तो समस्याहरू भोग्नु भयो यहाँनिर?
यहाँ बिहानैदेखि 10:30 बजीदेखि लाइनमा बस्यो, अहिलेसम्म आएन पास टाइम, आफ्नो नम्बर टाइम पनि आएन।
होइन, केटाकेटी पाल्नै पर्यो, श्रीमती पाल्नै पर्यो, घरबार चलाउनै पर्यो, त्यसको लागि हामी जानै पर्छ अनिवार्य, त्यही हो हाम्रो।
विदेश भनेको विदेशै नै हुँदो रहेछ होइन, सोचाइ पनि धेरै छ।
यस विभागको प्राङ्गणमा लामबद्ध भएर उभिएका अधिकांश युवाको रोजाइमा खाडी मुलुक पर्ने रहेछ र गर्मी मौसममा काम गर्ने प्र्याक्टिस सायद यसै प्राङ्गणबाट सुरु हुन्छ होला।
यहाँको त हेर्नु न, अब 3-4 घन्टा भइसक्यो घाममा बसेको। अनि अब यसो टोयलेट दिसा पिसाब जानु पऱ्यो भने अब चान्सै छैन, कहाँ जाने थाहा छैन।
ए घाममा बाहिर बस्दा अब लाइनको लाइन अहिलेसम्म 2-3 घन्टा उभिएर ए घामले पोलेर कस्तो बिजोग भन्ने लाइन। अनि
यहाँ आएर चाहिँ अहिले 10 बजेदेखिको यसमा लाइन बसेको, तपाईँहरू नयाँ मान्छे चाहिँ बाहिरै जानुहोस् भनेर बाहिर पठाएको पठाएकै छ हामीलाई। अब नयाँ पुरानो चाहिँ अब जति पनि भित्र छिर्नु पाउने रहेछ। हामी नयाँ भएको कारणले हामी यहाँ घुलमिल पनि छैनौँ त्यति साह्रो। अब यो भित्र गएर कहाँ हो हाम्रो होइन, अब कुन ठाउँमा जानुपर्ने, कता भौचर काट्नुपर्ने, त्यो भएको हामी नयाँलाई चाहिँ बाहिरै उभ्याउने रहेछ जस्तो लाग्यो हामीलाई चाहिँ।
खास समस्या भनेको यहाँको लाइनिङको जुन किसिमले म्यानेजमेन्ट हुन्छ, जस्तै कुनैले आफ्नो एजेन्टको या टिकट सबै गर्छ नि, जीवन बिमा गरेर ल्याएको छ, उनीहरूले त्यहाँभित्र घुसाइरहेको छ। अब हामी लाइनमा बसिरहेका छौँ, बिहान तपाईँहरूको पहिलो भिडियो गरेर गएपछि पनि अहिले कति 2 हात जति हामी अघि सर्यो बल्ल।
अब समस्या यहाँकै के छ र, बिहान 9 बजीदेखि आयो हुन्छ है, अब बेलुका 4 बजे समथिङ मलाई थाहा भएन कति बजी बन्द हुन्छ, तर बन्द हुँदा पनि कसै कसैको नम्बरै आइपुग्दैन, अनि त्यतै फर्क्ने, फेरि भोलि आउने त्यही हो।
यो जो यो लेख्छ नि दलालले, यो यसको पैसा लिन्छ 200, यति लेखेको तपाईँको 200 रुपियाँ लिन्छ। हामी तिर्यौँ, हामी 1 2 3 4 जना तिर्यौँ, अरूले तिर्नु भएको छ नि त थाहा छैन, तर हामीले चाहिँ 4 जनाले तिर्यो।
अनि तपाईँको अब यहाँको कर्मचारीहरूलाई भन्दाखेरि पनि केही बताइदिँदैनन् है, कहाँबाट कहाँ जाने भन्दा पनि केही बताइदिँदैनन्, त्यो के भन्ने अब।
हामीले अहिले 2 घन्टामा सर्भिस दिने कमिटमेन्ट गरेका छौँ। खास गरेर एकचोटि गएर फर्कने कामदारलाई हामी 2 घन्टामा सर्भिस दिएका छौँ। कोही मान्छेले आफ्नो आगामी 2 वर्षको सुरक्षाको निमित्त 2 घन्टा नेपालभित्र आफ्नो एउटा सरकारी अड्डामा समय बिताउनलाई अप्ठ्यारो मान्नु हुन्छ जस्तो मलाई लाग्दैन। अप्ठ्यारो परेपछि त परिगयो, अनि त्यो मौकामा विदेशमा आफ्नो मातृभूमिमा अप्ठ्यारो मान्ने, विदेशमा जहाँ पराईको बिचमा उहाँ बस्नुहुन्छ अप्ठ्यारो पऱ्यो भने कसरी सुरक्षा र संरक्षण हुन सक्छ? त्यसकारण हाम्रा कागजातहरू र हाम्रा प्रक्रियाहरू निश्चित रूपमा आवश्यक छन् र यो उहाँहरूले समयमा केही साथीहरूले सूचना नपाउनु भएको मलाई पनि जानकारी आएको छ।
धेरै दूतावासहरूले प्रचार प्रसार पनि गर्नुभएको छ, तर अब धेरै टाढासम्म मुफसलमा पनि हाम्रा कामदारहरू रहनु भएको हुनाले कतिलाई सूचनाको अभाव पनि छ, कतिलाई के कागज चाहिन्छ भन्ने कुराको जानकारीको अभाव पनि देखिएको छ। तर अहिले हामी एफएमहरूबाट व्यापक प्रचार प्रसार गरेका छौँ। अहिले महत्त्वपूर्ण कुरा के छ भने चारवटा चिज मात्रै हामीलाई आवश्यक छ, त्यहाँभन्दा धेरै चिजको आवश्यकता छैन। कहिलेकाहीँ भ्रमले गर्दाखेरि मान्छेहरू धेरै झन्झटमा पर्ने गर्नुहुन्छ। एउटा चाहिँ उहाँ नेपालबाट वैधानिक रूपमा विदेशमा गएको एउटा नेपाल सरकारको तर्फबाट हामीले दिएको एउटा लेबर स्टिकर हुन्छ, त्यो स्टिकर उहाँको पासपोर्टमा छ कि छैन हामी हेर्छौँ। हाम्रो एयरपोर्टबाट डिपार्चर भएको हो कि होइन, एराइभल भएको हो कि होइन, हामी त्यति दुईवटा कुराहरू हेर्छौँ। र उहाँले बिमा गर्नुभयो कि भएन, कल्याणकारी कोषमा रकम जम्मा गर्नुभयो कि भएन, यति सामान्य कुराहरू जुन चाहिँ अधिकांश त पासपोर्टमै इङ्गित भएको हुन्छ र उहाँले गर्नुपर्ने अनिवार्य विषयहरू, यति कुरा हेरेर जानको लागि हामीलाई झन्झट मान्नु हुन्छ जस्तो मलाई लाग्दैन। तर केही साथीहरू एयरपोर्टमा पुगेर थाहा पाएको हुनुहुन्छ, उहाँहरू टिकट लिएर आएर देखाउनु पनि हामीले तत्काल लाइन नबसिकन पनि सर्भिस दिने व्यवस्था गरेका छौँ। र अहिले यहाँको जुन प्रक्रिया छ त्यो प्रक्रिया पुरा भएर हाम्रो काउन्टरमा आएको 2 मिनटमा हामीले सर्भिस दिने गरेका छौँ, मात्रै 2 मिनट।
वैदेशिक रोजगार विभागका महानिर्देशकले भने जस्तो त्यति सजिलो स्थिति भने कहीँ कतै देखिएन। नेपाली समाजमा त्यसै पनि सीमान्तकृत पारिएका नारी बिना कुनै जानकारी र तयारी बिना नै विदेश जाने लाइनमा लागेका छन्।
तपाईँले गएको सालसम्म हेर्नु भने वैदेशिक रोजगारमा महिलाहरूको सङ्ख्या 2.5% थियो, 2.5% मात्रै महिला सहभागी थिए। तर अनौपचारिक रूपमा हामीले प्राप्त गरेका तथ्याङ्क अनुसार करिब करिब महिलाहरूको सङ्ख्या चाहिँ वैदेशिक रोजगारमा 10%को हाराहारीमा छ। भनेको अधिकांश महिलाहरू अनडकुमेन्टेड अथवा वैधानिक प्रक्रियाभन्दा बाहिरबाट जाने गर्नुहुन्छ। त्यसको निमित्त नेपाल सरकारको तर्फबाट धेरै प्रयासहरू भए। महिलाहरूलाई वैदेशिक रोजगारमा जोखिम उठाउने क्रममा ह्युमन ट्राफिकिङमा मानव बेचबिखन हुन पर्ने समस्या उत्तिकै छ। त्यसपछि आएर अब गैर कानुनी किसिमका संस्थाहरूले काम गरिरहेको अवस्थाहरू छ, खुला सिमानाको दुरुपयोग गर्न सकिने प्रशस्त सम्भावनाहरू छ। त्यसलाई कसरी चुनौतीलाई, त्यो चुनौतीको सामना कसरी गर्ने भन्ने बारेमा लामो छलफलपछि वैदेशिक रोजगारमा महिलाको व्यवस्थापनको निमित्त, खास गरी घरेलु कामदारको रूपमा जाने महिला कामदारको व्यवस्थापनको निमित्त 2067 एउटा हामीले कार्यविधि बनायौँ। त्यो कार्यविधिमा पनि 9वटा मापदण्डहरू पनि तर्जुमा भए। यी मापदण्ड पुरा गरेका दूतावास, नेपाली दूतावास भएका मुलुकहरूमा महिलाहरूलाई काम गर्न जान अनुमति प्रदान गर्ने एउटा प्रणाली सुरु भएको छ। अहिले विगत 6 महिनादेखि म यहाँ महानिर्देशकको रूपमा कार्यरत छु र महिलाका कामदारको बारेमा अहिले हामी गम्भीर रूपमा काम गरिराखेका छौँ। महिला कामदारहरू वैधानिक रूपमा जाने प्रक्रियामा धेरै सुधार भएको छ। अहिले 5.7% महिला कामदारहरूको सङ्ख्या पुग्यो, भनेको 2.5बाट 5.7मा पुग्नलाई 100% भन्दा ठुलो वृद्धि वैधानिक रूपमा जाने महिला कामदारहरूको सङ्ख्या वृद्धि भएको छ। खास गरेर उहाँहरूको गन्तव्य कतार र कुवेतमा देखिएको छ। कुवेतमा अत्यधिक सङ्ख्यामा नेपाली कामदारहरू जानुभएको छ। कुवेतमा रहेको नेपाली दूतावासले प्रत्येक घरेलु कामदारको निम्ति 20,000 US dollar बराबरको बिमाको व्यवस्था गरिदिएको छ। त्यस्तै गरेर उसको सुरक्षा र स्वास्थ्यको लागि अर्को व्यवस्था पनि गरिदिएको छ र एक हदसम्म उहाँहरूलाई सुरक्षित रूपमा तुलनात्मक रूपमा पहिलाको भन्दा फरक तरिकाले अलिकति सुरक्षित रूपमा जान सक्ने अवस्था पनि सिर्जना गरेको छ। तर पनि यी वैदेशिक रोजगारमा जाने महिलाहरू अहिले पनि धेरै व्यक्तिगत रूपमा जानुभएको छ। हाम्रो बल के छ भने व्यक्तिगत रूपमा भन्दा संस्थागत रूपमा उहाँहरूलाई कसरी पठाउन सकिन्छ, संस्थागत जिम्मेवारीबाट उहाँहरूलाई कसरी पठाउन सकिन्छ भन्ने बारेमा हामीले काम गरिरहेको छौँ। आशा गरौँ हामीले भविष्यमा उहाँहरूलाई अझ संस्थागत रूपमा जान सकिन्छ भन्ने लाग्छ। जहाँसम्म खुला सिमानाको दुरुपयोग गर्ने कुरा छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि यसका दुरुपयोगहरू पुरै नियन्त्रण आउन सक्छन् कि सक्दैन भन्ने कुरा बारेमा बहस हुन सक्छ। तर अहिले एक हदसम्म यसमा सुधार भएको छ। तर अब वैधानिक रूपमा जुन तरिकाले मान्छेहरूलाई पठाउने क्रममा दलालहरूको जुन चलखेल थियो त्यसमा अलिकति अङ्कुश लागेको छ। अहिले दलालहरूको बिचमा छटपटाहट पनि आएको छ र कतिपय दलालहरूले अहिले इन्डियाबाट वारवारी मान्छेहरू गएका छन् भनेर उहाँहरूले हल्ला पनि गर्नुभएको छ। तर म तथ्याङ्कमा बोल्न चाहन्छु, 2.5बाट 5.7%को जुन प्रगति भएको छ त्यसले अब अनडकुमेन्ट रूपमा जाने महिला कामदारको सङ्ख्या घटाएको छ, वैधानिक रूपमा जानको लागि प्रोत्साहित पनि गरेको छ र बाटो पनि एक तरिकाले खोलेको छ।
वैदेशिक रोजगार विभागबाट केही कडाई गरिए पनि महिलालाई अझै पनि त्यति सजिलो जस्तो देखिँदैन।
हजुर, परिएन त है, सानो गइहाल्यो। अनि त्यही भएर अब पढ्ने छ भाइ बहिनीहरू सबै होइन, पहिले पढेकै हो एक दुई क्लास, त्यही भएर अनि बाहिर जाने बाहिर जाने सबै साथीहरू भयो, आफूलाई पनि जाउँ जाउँ लाग्यो होइन, अनि त्यही भएर गयो।
ए, म झापादेखि।
झापादेखि आउनुभयो है?
हजुर हजुर,
हजुर, तपाईँ पनि ट्राई गर्दै हुनुहुन्छ होला, कुन देशको लागि?
दुबईको लागि।
दुबईको लागि है?
हजुर,
यहाँ किन अब अहिले आएर अब गृहिणी हुनुहुन्छ होला होइन, बालबच्चा छन् होला, किन ट्राई गर्न आउनुभयो बाहिर चाहिँ?
छन् नि। अब के गर्नु, अब यस्तै हो नि अब होइन, बच्चाको लागि, अब घर परिवारको लागि, आफ्नो श्रीमानको लागि, आफ्नो परिवारको लागि होइन। अब दुःख हुन्छ, आफ्नो छोराछोरी पढाउनु पऱ्यो होइन। अब त अब नेपालमा बसेर केही छैन है, यस्तो छ, अब समस्या यस्तो हुन्छ। अब जानु पऱ्यो, उहाँले गर्नु पऱ्यो, पढाउनु पऱ्यो आफ्नो फ्यामिलीको लागि, आफ्नो बच्चाको लागि होइन। के गर्नु, त्यस्तै हो नि।
एकदम ढिलो गरी लाइन चल्नु शौचालयको व्यवस्था भए पनि त्यसको सही जानकारी नहुनु, नयाँ मान्छे आउँदा एकदमै कन्फ्युज हुने स्थिति छ। कता गएर फर्म भर्ने, पैसा कता बुझाउने, एउटा हेल्प डेस्क या इन्फर्मेसन सेन्टरको व्यवस्था नहुनु, बत्ती गएपछि वैकल्पिक व्यवस्था नभएपछि सेवाग्राहीले शास्ति बिहोरिरहेका जस्ता अनेक प्रशासनिक समस्या भए पनि आम नागरिकले सायद केही राहत पाउनेछन् कि? दैनिक रूपमा हजारौं युवा विदेशिन्छन्। कुनै सिप र शिक्षा नलिकन विदेशिने अर्धदक्ष युवाले विदेशमा पनि दुःख पाइरहेका छन्।
अहिले पछिल्लो समयमा चाहिँ खास गरेर कामदारहरू जोखिममा परेको तीन चारवटा महत्त्वपूर्ण कामहरू गन्तव्यमा देखियो। पेसाको नै फरक पारेर मान्छे पठाइदिने, ड्राइभर भनेर विज्ञापन गर्ने लेबरमा पठाइदिने, इन्जिनियर भनेर भन्ने अर्को लेबरमा पठाइदिने, यस्तो किसिमको जुन प्रवृत्तिहरू छ यसलाई हामी पुरै नियन्त्रणमा ल्याउने प्रयास गरेका छौँ। त्यति मात्र होइन, तलब फरकमा पऱ्यो भने पनि हामी कारवाहीको दायरामा ल्याउँछौँ, त्यसको हामी स्वीकृति दिँदैनौँ। कम्पनी फरक पनि व्यापक छ, त्यसलाई पनि अहिले हामी नियन्त्रणमा ल्याएको छौँ। यसले चाहिँ वैदेशिक रोजगारमा नेपाली कामदारहरूको अलिकति सुरक्षाको आकारहरू बढेको छ। गन्तव्य मुलुकहरूमा भएका जुन हाम्रा सेफ हाउसहरू छन्, दूतावासहरूमा अहिले अलपत्रहरूको सङ्ख्यामा केही सुधार आएको कुराहरू आएको छ। महिला कामदारहरूको सङ्ख्या बढेको त अहिले मैले तपाईँलाई बढाइहालेँ। केही हामीले प्रतिफलहरू प्राप्त गर्न थालेका पनि छौँ। अहिले कमसेकम पनि मान्छेहरू आफ्ना कुराहरू सुनिन्छ भन्ने एउटा अनुभूति भएको छ र कम्प्लेन पनि उहाँहरूले त्यो अनुसार निर्धक्कसँग गर्न सक्नु भएको छ। र अहिले हामी खास गरेर हाम्रो सेवालाई चाहिँ आम मान्छेहरूको बिचमा वैदेशिक रोजगार विभागको कार्य सम्बन्धमा अलिक पारदर्शी, अलिक विश्वसनीय बनाउने प्रक्रियामा अहिले हामी काम गरिरहेका छौँ र हामीहरूको कामले चाँडै नै एउटा सही गतितर्फ लाग्छ भन्ने हामीले लागेका छौँ। अहिले हामीले गरेको काम चाहिँ नेपाल सरकारले स्वीकृत गरेको 30 बुँदे सुधार सुझाव जुन एउटा प्रतिवेदन छ त्यसलाई चाहिँ अहिले कार्यान्वयन गर्ने प्रयासमा हामी लागेका छौँ।
देशलाई नै मेन पावर चलाए जसरी चलाउन खोज्ने वर्तमान राजनीतिक र प्रशासनिक नेतृत्वले पक्कै पनि यसको दुष्परिणाम भविष्यमा भोग्ने नै छन्। एक दिन यी सबै युवाले आफ्नो वर्तमानको हिसाब किताब भविष्यसँग माग्नेछन्। त्यो बेला भविष्यसँग कसरी बस्ने हुन् वर्तमानका राजनीतिज्ञ र प्रशासनिक नेतृत्वकर्ता? विदेश जानु रहर मात्र होइन, बाध्यता पनि हो। विदेश गएपछि त्यो देश कस्तो छ, त्यहाँ गएर काम पाउने हो कि होइन र त्यहाँ गएर आफू ठगिने हो कि होइन भन्ने जस्ता यावत डरहरूले सधैँ सदाइरहन्छ विदेश जान लागेका या भनौँ होमिएका युवा जनशक्ति या भनौँ आम नागरिकलाई। नेपालमा रोजगारी नपाएर वा रोजगारीको सम्भावना नदेखेर सबैभन्दा धेरै संख्यामा युवा जनशक्ति विदेश पलायन भइरहेको छ। कुल जनसंख्याको 38.8% युवा छन् नेपालमा, जसमध्ये अधिकांश युवाहरू उचित काम र दामको अभावका कारण आफ्नो देश छोडेर जीविकोपार्जनका लागि विभिन्न देशहरू धाइरहेका छन्। भरपर्दो सरकारी नीति, कार्यक्रम र अभिमुखीकरणको अभावका कारण नेपाली श्रम शक्ति विदेशमा पलायन भएको हो। तर वैदेशिक गन्तव्य स्थानमा पनि नेपाली युवाहरूको रोजगारीको अवस्था सन्तोषजनक छैन। रोजगार र ज्यान दुवै जोखिममा छ। विदेशमा गएपछि भोग्नुपर्ने समस्या, चुनौती र असहजका बारेमा जानकार हुँदाहुँदै पनि नेपाली युवाहरू सामान्य कमाईका लागि पनि विदेशिन्छन्। पछिल्लो वर्षमा मात्र विदेशिएको युवा जनशक्तिको तथ्याङ्कलाई अनुपातमा हेर्दा प्रतिदिन 1042 जना युवा विदेशिएका हुन्छन्, जसलाई वार्षिक आँकडामा हेर्ने हो भने वर्षेनी 4 लाख उपयोगी जनशक्तिले देश छोडिरहेको छ। विदेशिएका मध्ये थोरैले मात्र राम्रो र अधिकांशले असुरक्षित र कम आमदानी हुने श्रम गरिरहेका छन्। निराशा र असुरक्षाका कारण विदेशी भूमिमा श्रम गर्न गएका नेपालीहरूको मृत्यु हुने क्रम पनि बढ्दो छ। दैनिक 5 जना नेपालीहरू विदेशी भूमिमा श्रम गर्दा गर्दै आफ्नो ऋण समेत चुक्ता गर्न नपाई मृत्युको मुखमा पुग्छन्। बेरोजगारीका कारण उत्पन्न भएको यो दर्दनाक परिस्थितिसँगै चेलीबेटी बेचबिखन पनि बेरोजगारी समस्याका कारण उत्पन्न भएको विकराल समस्या हो। वैदेशिक रोजगारीमा जानु, श्रमको व्यापार गर्नु हाम्रो मात्रै बाध्यता होइन, विकसित भनिएका देशका नागरिकहरू पनि वैदेशिक रोजगारीमा जान्छन्। तर नेपाल र त्यस्ता देशहरूमा वैदेशिक रोजगारको अवस्था फरक छ। नेपालको सन्दर्भमा वैदेशिक रोजगार महत्वपूर्ण सरोकारको विषय बन्ने गरेको छ। कतिपय मुलुकमा श्रम सहचारी तथा द्विपक्षीय सम्झौता नहुँदा नेपाली कामदारहरूले विदेशी भूमिमा अत्यन्त दुःख पाउनु परिरहेको छ। रेमिटान्स भित्राएर राष्ट्रिय अर्थतन्त्रलाई वैदेशिक रोजगारले महत्वपूर्ण सहयोग पनि पुर्याइरहेको छ। मुलुकको राजनीतिक अस्थिरता र आर्थिक दरिद्रताको अवस्था अन्त्य नभएसम्म वैदेशिक रोजगार नै हाम्रा युवाहरूको प्रमुख रोजाइ बन्ने निश्चित छ। हवस् त, अर्को हप्ता फरक नयाँ विषयका साथ हामी उपस्थित हुने नै छौँ। तपाईँहरूको कुनै पनि सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना nagariksarokar@himalayatv.com मा पठाउन नभुल्नुहोला। अबदेखि सामाजिक सञ्जाल फेसबुकमा पनि तपाईँले नागरिक सरोकार हेर्न र पढ्न सक्नुहुनेछ र तपाईँहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गएर नागरिक सरोकारको NH type गरी त्यसमा एक स्पेस दिई तपाईँले आफ्नो प्रतिक्रिया लेखी पठाउन सक्नुहुनेछ 4004मा। हवस् त, अर्को हप्तासम्मको लागि म कार्यक्रम प्रस्तुता उमिता बस्नेतलाई बिदा दिनुहोस्। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।